Good morning guys, आज चाहिँ डे 3। आज हामी चुमलिङबाट आज हामी छेगम पार्क पुग्ने हाम्रो लक्ष्य हो एक दिनमा। हेरौँ सकिन्छ सकिन्न, झोला यति धेरै छ। अनि हिजो कति 6:30-7 बजीतिर आयो, खानासाना खाएर भुस सुतेछ, ज्यान दुखिरहेछ अझै। अनि यही हो चुमलिङ गाउँ चाहिँ। अब चुमलिङबाट खाना खानेको लागि हाम्रो टाइम भनेको चाहिँ त्यस्तै यहाँको स्थानीय बासिन्दाहरूलाई 2 घन्टा लाग्छ भनेको छ भने हामीले 4 घन्टाको इस्टिमेट राखेका छौँ। रेन्जाम भन्ने ठाउँमा गएर खाना खाने हाम्रो प्लान हो। अब let's see guys है, अगाडि के के हुन्छ भिडियो हेर्दै जानु होला। यस्तै छ झलुङ्गे पुल। झलुङ्गे पुल नि कतिवटा हो, दुईवटा। के को पाइप रहेछ यत्रो? हाइड्रोको पाइप रहेछ क्या हो यो? मलाई लाग्छ बिजुली निकाल्ने होला। Location map of Tisum valley. Okay, we are going झुलुङ्गे पुलको युज गरेर। यही हो चुमलिङ गाउँ, यस्तै छ है। अब हामी निस्केको झलुङ्गे पुलमा मोबाइल नलगाउँ रिस्की हुन्छ। चुमलिङ गाउँमै छौँ अहिलेसम्म हामी। यस्तो छ मर्निङ भ्यू चाहिँ। अघि खाजासाजा खाएर अझै 6 बजीतिर म भएको, अलिकति मर्निङ टाइम हामीलाई इजी हुन्छ भनेर है। अहिले हामी हिँड्दैछौँ बिस्तारै, उकालो सुरु लाग्यो। लोडेड है, लोडेड, एकदम लोडेड। खच्चरले त के सामान बोक्थ्यो होला र, खच्चरले भन्दा बढी सामान बोकिरहेको छौँ। यस्तो छ है, कस्तो राम्रो। ट्याक्कै पानीले आफै घुमाइदिइरहेको छ, त्यो राम्रो पक्ष हो। अब यो चाहिँ तलतिर बजारतिर सामान लिनको लागि बजार जानको लागि रेडी हुँदैछ मर्निङमा। खच्चडहरू यहाँको राम्रै छ है, स्ट्रङ होला जस्तो छ, सबै राम्रो छ हेर्दाखेरिमा, बलियो होला जस्तो छ। तैपनि यो ढुवानीको साधन भनेको चाहिँ यही हो हिमाली सेक्टरमा। Let's see guys, अगाडि के के हुँदैछ हेर्दै जाउँ। Please give me side. अहिले चाहिँ हिँड्दैछौँ, साथी अगाडि गइसक्नु भएको छ। ओ my god, what a mountain है। यहीँनिर हिउँ पर्दो रहेछ, म त कस्तो खुसी लाग्यो है। तपाईँहरूलाई म त्यो भिडियो देखाउन चाहन्छु। यही पारीको डाँडा हिउँ पर्दो रहेछ। ए म अचम्मै पऱ्यो ल, फर्स्ट एक्सपिरियन्स चाहिँ यति नजिकबाट मैले हिउँ देखेको चाहिँ, हिमाल देखेको। हिउँ परेको देखिसकेपछि हिँड्न चाहिँ जोस आउँदो रहेछ है। मलाई त एकदम जोस आइरहेको छ। अब छिटोभन्दा छिटो त्यो हिमालको नजिक पुगौँ होइन, हिउँ छुन पाऊँ भन्ने हो। यस्तो दुःख गरेर आइएको छ 4-5 दिन लगाएर। ठिक छ, तपाईँहरू नि घुम्न जानुपर्छ, यस्तै हो लाइफ भन्ने कुरा। फ्यामिलीलाई पनि टाइम दिनुपर्छ, फ्यामिलीलाई टाइम दिइसकेपछि आफ्नो लाइफ नै जिउनुपर्छ, पर्सनल लाइफ। अनि आफ्नो जिम्मेवारी कामहरू नै पुरा गर्नुपऱ्यो। आफू को हो, आफू स्टुडेन्ट हो कि कर्मचारी हो कि नेता हो कि होइन, के हो, कुन पदमा बसिएछ, त्यही अनुसार आफ्नो जिम्मेवारी पुरा गरिसकेपछि बल्ल बाँकी कुरा रहन्छ। त्यही भन्दै तपाईँहरू पनि आफू को हो, स्टुडेन्ट हो कि कर्मचारी हो कि के हो मेरो काम, सबै कुरा बुझेर आफ्नो काम पुरा गरिसकेपछि मात्र अरू कामलाई टाइम दिनुहोस् भन्दै अहिलेको लागि किप वाचिङ गाइस। अगाडि बढ्छु, थाकिसकेको छु। साथी अगाडि गइसक्नु भयो, अहिले फेरि आउँछ अलिक नजिक नजिकको हिमालय भिडियोहरू हेर्दै गर्नु साथीहरू, माया गरिदिनु होला, प्लिज सेयर my videos. ल ओके, किप वाचिङ गाइस। ल अहिले चाहिँ हामी चुमलिङबाट यो छि भन्ने गाउँमा आइपुग्यो है। यस्तो छ, कस्तो राम्रो छ यो माथि, यो चाहिँ यस्तो छ है, राम्रो छ। यहाँ छि भन्ने गाउँ चाहिँ यही हो।
उहाँ माथि हिमालयहरू देखिन्छ। यहाँ एकजना सर पनि हुनुहुन्छ, हामी दुईजना छौँ। अब छिबाट रेन्जाम जाँदैछौँ खाना खानलाई। के कस्तो हुन्छ हेरौँ। रेन्जाम 30 मिनटको होइन 35-40 मिनटको बाटो देखाएको छ, लगभग हामीलाई 1 घन्टा लाग्छ होला। 8 बजे 9 बजे पुगिन्छ त्यहाँ। अनि खानासाना खाएर 3-4 घन्टा लाग्छ। छि भन्ने गाउँबाट चाहिँ अहिले म मुभ भइसकेको छु। सर चाहिँ पछाडि आउँदै हुनुहुन्छ, हामी दुईजना छौँ। अब रेन्जाम चाहिँ 35 मिनटको बाटो भनेछ। मैले चाहिँ मलाई 1 घन्टा लाग्ला जस्तो लागिरहेको छ। हेरौँ, अब म जाँदैछु। बाटो यस्तै छ, बाटो राम्रो छ, त्यस्तो नराम्रो छैन। यो खचड हिँड्ने बाटो, मान्छे ट्रेकिङ रुट हो, राम्रै छ, त्यस्तो नराम्रो छैन। एक दुई ठाउँमा अलिकति डेन्जर छ, नत्र अरू नर्मलै छ। यताको स्थानीय बासिन्दाहरू पनि धेरै राम्रो हुनुहुन्छ। त्यो मतलब बाहिरी जिल्लाको यस्तो यिनीहरूलाई पैसा कमाउनुपर्छ भन्ने त्यस्तो टाइपको छैन। कति कुराहरू उहाँहरूले फ्रीमै दिनुभएको छ। मलाई ठिकै लाग्यो गाउँको लाइफ पनि है। बजार जस्तो हुँदैन यहाँ, हरेक कुरा पैसै भन्ने हुँदैन। यहाँ अलिकति इमोसनल एट्याच भएको हुन्छ है यस्तो ठाउँमा चाहिँ। त्यो चाहिँ मलाई एकदम मैले सिकेको कुरा चाहिँ त्यो हो यो ठाउँमा आएर। धेरै धेरै thank you so much लोक्पादेखि लिएर चुम्लिङ, चुम्लुङदेखि लिएर छि सबै ठाउँको मान्छेलाई धेरै धेरै धन्यवाद। गोर्खाबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। अहिले चाहिँ म छि भन्ने गाउँमै हिँडिरहेको छु। अलिकति यहाँ ग्रिनरी भएको भएर थोरै भिडियो सुट हान्न मन लाग्यो। यस्तो छ। यता फेरि यस्तो हिमाली सेक्टर भए पनि यस्तो भ्यालीहरू हुन्छ नि त, यता जमिनहरू अलिक सम्म सम्म परेको हुन्छ कतिपय ठाउँमा, त्यसमा चाहिँ खेतीपाती राम्रै हुने रहेछ। त्यो पनि एउटा राम्रो कुरो हो यताको माउन्टेन लाइफको। यस्ता खानेकुराहरू धेरै राम्रो राम्रो हुन्छ हिमाली सेक्टर भए पनि। त्यस्तै छ। रुट चाहिँ यस्तो छ, अहिले हिँडेको रुट चाहिँ कस्तो राम्रो लाग्यो है। यो चाहिँ सल्लाह सल्लाहको बुट्टाहरूको बिचमा सम्म छ। यो के को टौवा हो यो, सायद केही खानेकुराको टौवा। रुट यस्तै छ है, धेरै राम्रो छ। तल कालीगण्डकी नदी छ। अहिले रोडमा छौँ, धेरै राम्रो, धेरै राम्रो छ लेकतिर। अब 1 घन्टाको बाटो हिँड्दैछु खाना खानको लागि। कति 8:30 भनेपछि 9:15तिर पुग्छु जस्तो लाग्छ मलाई। हेरौँ के हुन्छ। म हिँडिसकेको छु आधाभन्दा अलिक कम। यस्तो छ यहाँ, सायद हिस्टोरिक प्लेस के थियो होला यहाँ। अहिले यो एक्सपायरी भएको छ। यस्तै छ। भ्लगिङ स्टार्टिङ हाने क्याप्चर गर्न मन लाग्यो मेमोरिजहरू, अनि तपाईँहरूमा नै सेयरिङ गर्न मन लाग्यो, त्यही भएर भिडियोज क्याप्चर गर्दैछु। Keep watching guys, keep loving, keep supporting, keep sharing. अहिले चाहिँ म ध्रम्बा भन्ने ठाउँ जानको लागि हिँड्दैछु। रुट चाहिँ यस्तो छ, कस्तो ट्याक्कै भिएफएक्स युज गरेर मुभी सुट गर्ने जस्तो एकदम राम्रो छ है। यो के को रुख हो भन्ने मलाई चाहिँ थाहा छैन। यो एकदमै कस्तो राम्रो रुट चाहिँ। अब ध्रम्बा म पुग्छु होला आधा घन्टामा, अनि खानासाना खाने त्यहाँ। अनि त्यसपछि रेन्जाम भन्ने ठाउँ आउँछ, रेन्जाममा खाना खान्छ होला, ध्रम्बामा होइन। अनि रेन्जाममा एकछिन रेस्ट गर्ने, त्यहाँबाट 2-3 बजे फेरि 3-4 घन्टाको उकालो उक्लेपछि आज छेकम चुम भ्याली पुग्ने चाहिँ टार्गेट हो। के हुन्छ, छेकम पार्क जाने हो हाम्रो फाइनल डेस्टिनेसन। यस्तो छ बाटोहरू, अलिअलि खच्चड हिँड्ने हुन्छ यो बाटोमा। यस्तो छ, कस्तो राम्रो हरियाली है यो ठाउँमा, धेरै राम्रो लाग्यो। थाकिँदैन पनि यस्तो बाटोमा हिँड्यो भने, शीतलो छ, ठिक छ। Keep watching guys. अहिले चाहिँ ध्रम्बा आइपुग्यौँ है, लगभग मलाई लाग्यो आधा घन्टा। फेरि नेक्स्ट रेन्जाम देखाएको छ, रेन्जाम पनि 30 मिनट भनेको छ। अहिले हामी 2290को हाइटमा छौँ, लगभग 2300 मिटरको हाइटमा छौँ। ठिक छ, यो ध्रम्बा हो, यति छ ध्रम्बाको एरिया, त्यस्तो घरहरू छैन यहाँ। ठिक छ है, यो पनि भ्याली नै जस्तो छ। अब जाउँ अब रेन्जाम भन्ने ठाउँतिर, त्यहाँ खाना खाने भनेको। अहिले कति भयो टाइम भन्दाखेरिमा टाइम चाहिँ ठ्याक्कै 9 बज्यो। अब रेन्जाम 9:30 10तिर पुगिन्छ कि, let's see, हेरौँ के हुन्छ। रेन्जामको बाटो चाहिँ यस्तो छ, धेरै राम्रो छ, शीतलो। अहिलेसम्म ठिक छ, मर्निङको टाइम भएर होला हिँड्न नै सकिरहेको, त्यस्तो धेरै थाकेको फिल भएको छैन। जाँदैछौँ अहिले रेन्जाम। हामी ठ्याक्कै रेन्जाम आइपुग्यो। रेन्जाम यहाँ खाना खान लागेको 9:15 भएको छ, तर अहिले खाँदैन, अहिले 11-12 बजीतिर खाने होला। ल यता एकजना बाबु पनि रहेछ, कस्तो राम्रो रहेछ। ल बाबु नमस्ते भन्यो, नमस्ते नमस्ते सबैजनालाई। कस्तो ज्ञानी बाबु रहेछ है। ल ल ओके, ज्ञानी बाबु, ल ओके। रेन्जाम अगाडि छ, रेन्जाममा खाना खाइयो। अब रेन्जाममा खाना खाएर घो जाँदैछौँ। घोको चाहिँ 30 मिनट देखाएको छ। यता छ बाटो चाहिँ है, अहिले अगाडि हुँदैछ। यस्तो छ घो जाने। अब चुम भ्यालीको लागि 3-4 घन्टा। अहिले हामी घोमा जाँदैछौँ, 30 मिनट देखाएको छ। हेरौँ त के हुन्छ। अहिले चाहिँ हामी छेकम पुग्न लाग्यो। छेकम पुग्न लगभग कति भन्दा 45 मिनट लाग्ने रहेछ। उकालो सिधै यता तलको उकालो, यता झारा लुम्ने रहेछ है। झारा जनावर चाहिँ यस्तो भित्ता भित्ता चढ्ने रहेछ। यो चुम भ्याली एरियामा चाहिँ प्राणीहरू काटमारको बन्देज गरिएको छ यहीँको स्थानीय नियमअनुसार। रोड चाहिँ यस्तो छ। हामी अहिले छेकमको ठ्याक्कै छेकम चुम भ्यालीको नजिक नजिक छौँ। ल अहिले चाहिँ हामी छेकम पार्क इन्ट्री। कस्तो राम्रो गुम्बा बन्दै रहेछ ढुङ्गामाथि। यो राम्रो लाग्यो, क्याप्चर गर्न मन लाग्यो, क्याप्चर हाने। ल ओके, छेकम चुम भ्याली आइपुग्यो। यस्तो छ, यो चाहिँ मन्दिर जस्तो रहेछ, मान्ने रहेछ यहाँको मान्छेहरूले चाहिँ, स्थानीय बासिन्दाहरूले। छेकम चुम भ्याली आयो। यो कस्तो राम्रो यस्तो भ्याली रहेछ यहाँ माथि उकालो चढेपछि धेरै राम्रो छ। ल टिम्बुरको बुट्टा हो, यहाँ चाहिँ टिम्बुर छ। टिम्बुर यस्तो छ। यो चाहिँ हामीले सोधेर टिप्नु पनि मिल्छ, केही भन्नुहुन्न। टिम्बुर धेरै मिठो छ, एकदम कडा स्वाद छ। यो चाहिँ आलु हो, यहाँ हिमाली आलु, टेस्टै धेरै मिठो हुन्छ यहाँ आलुको है। कस्तो भ्याली भनेको भ्याली नै रहेछ क्या, त्यत्रो उकालो घटेर यस्तो सम्म ठाउँमा यस्तो खेती छ। हामी आइपुग्यौँ है। अब यहाँको स्थानीय बासिन्दा चाहिँ चिनजान गर्नुपर्ने हुन्छ है। ल ठिक छ, गाउँ हेर्दैछौँ। यही हो चुम भ्याली छेकम पार्क भनेको यो हाम्रो लास्ट डेस्टिनेसन। हामी आएको पनि धेरै खुसी लाग्यो। यत्रो उकालो चढ्दासम्म बाटोमा पनि ठिक छ, धेरै राम्रो छ। यस्तो सम्ममा आयो त कस्तो खुसी लाग्यो नि। यस्तो छ है छेकम पार्क, 3020 मिटरको उचाइमा छ भने चाहिँ कस्तो राम्रो एरिया है, कस्तो दामी हिस्टोरिक प्लेस रहेछ। धेरै वर्ष भइसकेको छ गाउँ बसेको।
अनि चुम भ्याली अझै माथि माथि गाउँ राम्रो छ। ए होटल पनि A1 trekkers home रे यहाँ छ होटल। यो गेट भइहाल्यो, कस्तो दामी हो। गेटबाटै जाउँ होइन पनि भयो होटल। ए यस्तो हो भित्र त कस्तो दामी बनाएर ल, अचम्मै हुन्छ भित्र चाहिँ है। तपाईँहरूले वाच गर्नुहोस्, हेर्नुहोस्। यो सबैजनाले मान्ने हुन्छ। यो चाहिँ मन्दिर जस्तै, मतलब मर्निङमा चाहिँ तिनचोटि घुम्नुहुन्छ यहाँको स्थानीय बासिन्दाहरूले। यस्तो ढुङ्गाको चाहिँ है मन्दिर जस्तो बनाएको हुन्छ। ओके छ सेकेन्ड भिलेज। ओके ल, कति ठुलो यो घुम्ने कुरा। यहाँ लेखेको हुन्छ के के कुराहरू। ए कति धेरै भयो यो त, आमामा। ए ल, यो चाहिँ प्रकाश तामाङ घर रे। हाम्रो हेर्ने कथाको भाइरल प्रकाश तामाङ हुनुहुन्थ्यो नि, कति वर्ष मिस भएर फेरि भेटिएको उहाँको घर हो रे। यस्तो छ, यहीँ गोर्खामा रहेछ छेकमको। यो चाहिँ प्रकाश तामाङ दाइको घर। Okay done. Valley valley के भ्यालिज भ्याली, त्यो दामी दामी छ। के भन्नु अरे? खै स्याउ? यो हो स्याउ फलेकै। छेकम बार स्वास्थ्य चौकी रहेछ।